गत केही साल यता गाउँवासीहरू अथक प्रयाससँगै शिक्षा विभागको सहयोगमा शिक्षा विभाग पुल बिजनबारी सर्कल अधीनस्थ लोवर लिङतेन प्राथमिक पाठशाला पुरानो गरिमा फर्काउन निरन्तर रूपमा प्रयासरत छ भने विद्यालयको आवश्यक पूर्वाधार निर्माण गरिएको छ। यसै क्रममा बुधबार एक कार्यक्रमको साथ विद्यालयको मध्यान्ह भोजनको डाइनिङ हल निर्माण शुरु गरियो। वैदिक मन्त्रोच्चारणको साथमा आयोजित कार्यक्रममा विद्यालय व्यवस्थापन समिति तथा VEC कमिटिका सम्पूर्ण पदाधिकारी सँगै विद्यालयका शिक्षक शिक्षिका सँगै अभिभावकहरूको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, सम्पूर्ण यस च्यानल, यस सञ्चार माध्यम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र सबैमा यस शिक्षाको मन्दिर लिङतेन प्राथमिक पाठशालाको कमिटीको तर्फबाट र शिक्षक शिक्षिका वर्गको तर्फबाट र सम्पूर्ण यस क्षेत्र लोवर कोलबुङ लोवर लिङतेन गाउँवासीको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन गर्दै र हामी कमिटीको तर्फबाट तपाईहरुलाई यो जानकारी दिँदैछौँ कि हामीले विगत 2 वर्षदेखि लिङतेन प्राथमिक पाठशालालाई एउटा राम्रो दर्जा दिने, उच्च शिक्षा दिने हेतुले एउटा सेवा भावना लिएर हामी सम्पूर्ण सङ्घ संस्था, समाजसेवी व्यक्तित्वहरू र सबै मिलेर एउटा यसलाई यो सरकारी स्कुललाई माथिल्लो दर्जामा लाने एउटा काम गरिरहेका छौँ र यसरी नै हामीले यस कामलाई चाहिँ सहयोग पुर्याइदिनुहुन्छ भनेर हामी शिक्षा विभागमा गएका थियौँ र त्यहाँदेखि पनि हामीलाई धेरै धेरै सहयोगहरू प्राप्त भइरहेको छ र विगत वर्ष हामीलाई यस स्कुलको किचन उहाँहरूले प्रदान गरिदिनु भयो र यस वर्ष लगत्तै उहाँहरूले हामीलाई शिक्षा विभागबाट एउटा किचन को साथमा खाने जग्गा नानीहरूलाई खानको लागि एकदमै असुविधा भएको कारणले एउटा स्किम, एउटा योजना पारित गरेर वर्क अर्डर दिनुभएको छ र जसको आज हामीले ओपनिङ शिलान्यास गर्यौँ र यसको लागि चाहिँ हामी सम्पूर्ण हाम्रो आदरणीय दादा प्रदीप छेत्रीज्यू जो अहिले भिसी प्रेसिडेन्ट हुनुहुन्छ र हामी सम्पूर्ण कमिटीमा छौँ र कमिटीको तर्फबाट सम्पूर्ण शिक्षा विभागलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दै र आउने दिनहरूमा पनि तपाईहरूको धेरै धेरै सहयोगको आशा राख्दछौँ र तपाईहरूको सहयोगले हामीले अझै यस स्कुललाई माथिल्लो दर्जामा लगेर एउटा सबैतिर एउटा राम्रो स्कुल, एउटा राम्रो शिक्षा दिने, मध्यमवर्गीय नानीहरूलाई एकदमै राम्रो शिक्षा दिने एउटा स्कुल बनाएर देखाउनेछौँ भन्दै तपाईहरूलाई फेरि पनि हामी सम्पूर्ण कमिटीको तर्फबाट र शिक्षा विभाग, सम्पूर्ण शिक्षा विभाग, उहाँका कर्मचारीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आज हामी यो शिलान्यास गरेको तपाईहरूलाई एउटा संचार माध्यमबाट यो सन्देश दिँदछौँ। धन्यवाद।